अङ्कल, तपाईँ धेरै थक्नुभयो, अब म आफै हिँड्छु, छोडिदिनुहोस्।
हजुर। सक्दिनँ नानी, तिमी हिँड्न सक्दिनौ। मलाई त यहाँ कति धेरै गाह्रो भइरहेको छ। झन् तिमी यति सानो मान्छे, केही खाना पनि पाएकी छैनौ, तिमी कसरी हिँड्न सक्छौ? अब जाँदा जाँदै कहीँ केही खाने ठाउँ भेटाइयो भने पहिला तिमीलाई टन्न खुवाउँछु अनि हिँडाउँछु है।
यो घना जङ्गलमा खाने ठाउँ कहाँ मिल्छ?
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु। साथीहरू, आखिरमा भने सागरले आफ्नो ज्यान त बचाए पक्कै पनि। साथी, फेरि पनि सागरलाई फेरि गुन्डाहरूले फेरि अपहरण गर्ने नै छन् पक्कै पनि। साथीहरू, अब भने फेरि सागर र कान्छीको जीवनमा भने समस्या नै समस्या उत्पादन भइसकेको छ पक्कै पनि। साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला र भरे आउने कान्छी भागमा एकदम दामेदार भएर आउनेछ। साथीहरू, भरेको पढाइमा को को हुनुहुन्छ साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु है त।
मिल्छ, नआत्यो, अलि पर गएपछि मिलिहाल्छ नि, नआत्यो है।
अङ्कल उता हेर्नुहोस् त। अङ्कल, उता कसले लड्डु चढाएको रहेछ, त्यही खाऊँ न होइन?
छोरी, अब त्यो कति दिनदेखिको बासी लड्डु हो, खाएपछि फेरि झन् सन्चो नहुने पो हो कि। बरु एकछिन हिँडौँ, अलिकति पर
साथीहरू, सागर र एकजना सानो बुनु चाहिँ भने भोकाएर एकदमै गाह्रो अवस्थामा भएका हामीले देख्न सकिन्छ भने साथीहरू, कहीँ जङ्गलमा भने पूजा गरेर लड्डु चढाइएको सानो सानो नानीले देख्छन् र अङ्कल त्यही लड्डु खामलाई भनेर भन्छन्। तर साथीहरू, कति दिनदेखिको बासी होला, आखिरमा बासी खाँदाखेरि पहला चल्ने सम्भावना बढी हुन्छ पक्कै पनि। साथीहरू, अब भने लड्डु खान्छन् या खाँदैनन् हेरौँ।
गएपछि पक्कै पनि पसल भेटिन्छ होला, जाउँ है।
होइन अङ्कल, मलाई धेरै भोक लागिरहेछ।
केही खाने त?
हो अङ्कल, हो, खाइहालौँ न, मलाई धेरै भोक लागिरहेछ।
ल।
लिनुहोस् अङ्कल, तपाईँ पनि खानुहोस्।
होइन छोरी, अलि पर गएपछि पक्कै पनि पसल पाइहालिन्छ, म उतै गएर खान्छु, पहिला तिमी टन्न खाऊ न।
होइन अङ्कल, मलाई भन्दा तपाईँलाई धेरै भोक लागेको छ, तपाईँ धेरै थक्नु भएको छ, लिनुहोस् खानुहोस्।
साथीहरू, बिचरा सानो नानीले पनि सागरलाई पनि एकदमै माया गर्छन्, यानि कि साथीहरू सागरलाई पनि धेरै नै भोक लागेको छ भनेर सानो नानीले पनि थाहा पाएर लड्डु खुवाइरहेको अवस्थामा हामीले देख्न सकिन्छ। साथीहरू, भरे आउने कान्छी बाघ कस्तो हुन्छ त साथीहरू? पक्कै पनि साथीहरू, सागर अनि कान्छीको फ्यान हुनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी लेखी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
ल बाबा, अब खाइ जाउँ है।
होइन अङ्कल, अब मैले खाइहालेँ, अब म हिँड्न सक्छु।
साथीहरू, यस्तो घना जङ्गलमा सुटिङ भइरहेको छ साथीहरू, हेर्दा भन्दा साथीहरू बाघ भालु चितुवा लाग्ला कि जस्तो घनाघोर जङ्गलमा साथीहरू। अब भने सागर र सानो बुनु चाहिँ भने अब आफ्नै बाटोतर्फ लाग्नेछन् साथीहरू। र बिचमा अन्तिम समय हेर्नुहोला साथीहरू, अन्तिममा भने सागरलाई फेरि पनि अपहरण गर्नेछन् केही गुन्डाहरूले। साथीहरू, सागरले पनि अब सामना गर्न सक्छन् या सक्दैनन् भरे आउने एपिसोडमा साथीहरू एकदमै रमाइलो गरेर हेर्नुपर्छ है त।
छोरी, तिम्रो खुट्टामा चप्पल पनि छैन, काँडा दिँदा आऊ म दिन्छु, आऊ आऊ न, अफाइमा आऊ आऊ आऊ।
हेर्नुहोस् साथीहरू, यस्तो घनाघोर जङ्गलमा साथीहरू, आम ओ my God. अब साथीहरू, केही छिन पछाडि सागरलाई भने गुन्डाले अवरोध गर्छन् र साथीहरू, भरे आउने एपिसोडमा सामना गर्न सक्छन् या सक्दैनन् त सागरले? पक्कै पनि भरेसम्म हामीले कुर्नै पर्ने हुन्छ साथीहरू सागरको फाइट। ओ my God साथीहरू, मैले भन्दै थिएँ कि फेरि पनि दुईजना गुन्डा थिए र फेरि अर्को दुईजना साथी ल्याइसकेको अवस्थामा हामीले फेला पार्न सकिन्छ। साथीहरू, हामी भिडियोको अन्तिममा पनि आइसकेको छौँ। साथीहरू, अब सागरले सामना गर्न सक्छन् या सक्दैन 1 भर्सेस 4, यानि कि एकजना र चारजना। पक्कै पनि सागर त्यति लुजर, त्यति हार्नेवाला मान्छे त होइन साथीहरू। पक्कै पनि सागरले केही जुक्ति उपाय लाएर पनि चारैजना गुन्डालाई कतै ढाल्ने त होइन। पक्कै पनि साथीहरू, भरेसम्म हामीले कुरिराख्नुपर्नेछ कान्छी बाघ। साथीहरू, यतिमै क्रमश भइसकेको छ र भरे आउने एपिसोड शनिबारमा कस्तो हुन्छ त साथीहरू? के सागरले सामना गर्न सक्छन् कि सागरले कसले सहायता गर्लान् त? पक्कै पनि साथीहरू, सागरले चुनौती धेरै ठुलो छ भरेका लागि, यानि कि साथीहरू शनिबार बेलुकाका लागि। र यति भन्दै साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु तपाईँहरूप्रति। हस्त साथीहरू।